पोखरामा हाल कानुन व्यवसायीहरूको कुम्भ मेला नै लागेको छ। नेपालका 101 नाम चलेका वकिलहरू यति बेला पोखरा पुगेका छन्, जसमा वरिष्ठ अधिवक्ता सुशील पन्तदेखि नारायण घिमिरे, मेघराज पोखरेल, हरि सुवेदी लगायतका छन्। उनीहरूको यो जमघट कुनै अधिवेशन वा भेलाको भने होइन। सहकारी प्रकरणका आरोपित रवि लामिछाने सहितको मुद्दाका बहसका लागि उनीहरू पोखरा पुगेका हुन्। पूर्व गृहमन्त्री लामिछानेको पक्षमा सोभिता गौतम सहितको झन्डै एक दर्जनभन्दा धेरै वकिलहरू पोखरामा छन्। सरकारी पक्षका वकिलहरू पनि आधा दर्जन जति छन् भने सहकारी पीडितका पक्षका वकिलहरू एक दर्जनभन्दा बढी छन्। आरोपित छविलाल जोशी, लीला परसाई, देवकुमार नेपाली लगायतका वकिलहरू पनि पोखरामा तैनात अवस्थामा छन्। यसले कास्की जिल्ला अदालत वरिष्ठ अधिवक्ताहरूको भिडले खचाखच भरिएको छ। देशकै कान्छा न्यायाधीश नीतिज राईको इजलासमा धमाधम रवि पक्ष, सरकारी पक्ष र सहकारी पीडित पक्षका वकिलहरूको बहस र अभियुक्तहरूको बयान पनि चलिरहेको छ।
अब एउटा कुनै पनि अभियुक्तलाई आफूले कसलाई कसलाई कानुन व्यवसाय राख्ने त्यो कुराको निर्णय गर्न पाउँछ उसले, किनभने अभियुक्तका पनि केही अधिकारहरू छन्, उसलाई पनि right to have a fair trial, स्वच्छ सुनवाईको अधिकार छ। त्यसकारण आफूले रोजेको कानुन व्यवसाय चाहिँ राख्न सक्छ।
73 दिनदेखि प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री लामिछाने कान्छा न्यायाधीश नीतिज राईको इजलासमा आफूलाई थुना बाहिर राखेर अदालतमा मुद्दा चलाइयोस् भन्दै माग गरिरहेका छन्। उनले सहकारी रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कुनै कसुर नगरेको भन्दै इन्कारी बयान दिँदै आएका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा गत आइतबार रविसहित 5 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएसँगै धमाधम बयान चलिरहेको छ। आइतबार रवि, छवि र लीला लगायतको बयान सकिएको छ। अब बाँकी अभियुक्तहरूको बयान बुधबारसम्म सकिने र बिहिबारसम्ममा लामिछाने लगायतको थुनछेक बहस सुरु हुने अनुमान गरिएको छ। थुनछेक बहसपछि हुने फैसलामा 3 विकल्प छन्। पहिलो, पूर्व पक्षका लागि थुनामा राखेर मुद्दा चलाउने, दोस्रो धरौटीमा छोड्ने र तेस्रो साधारण तारिकमा छाड्ने।
थुनछेकको बहस हुन्छ। म एउटा प्रोफेसनल भएपछि अब अभियोग पत्र चाहिँ पेस भयो, पेस भएपछि अब बाहिर त्यो सरकारी वकिलले पनि बहस गर्छ, उहाँलाई थुनामै राखेर कारवाही गर्नुपर्छ भन्ला। जो रविको पक्षका वकिलहरूले उहाँलाई थुन्ने आधार केही पनि छैन, त्यस कारणले उहाँलाई थुन्नुपर्ने जरुरी छैन। ऊ भागी बेपत्ता हुने मान्छे पनि होइन, किनभने आफ्नो डिफेन्स त गरिहाल्छ नि उहाँहरूले। त्यसैले उहाँहरूले चाहिँ तारिकमै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ अब भनेर रविजीको वकिलहरूले बहस गर्नुहोला। न्यायाधीशले एउटा उचित निकास त होइन एउटा आदेश दिन्छ। प्रक्रिया चाहिँ यही हो।
सरकारवादी वकिलहरूले लामिछानेलाई थुनामा राखेर मुद्दा चलाउन पर्ने माग सहित अदालतमा मुद्दा दर्ता गरेका छन्। रवि पक्षका वकिलहरूले भने लामिछानेको सहकारी रकम अपचलनमा कुनै पनि संलग्नता नरहेको भन्दै उनलाई निशर्त रिहाईको माग गरिरहेका छन्। यद्यपि सबै अभियुक्तहरूको बयानपछि हुने थुनछेक बहसले बाँकी कुराको निर्धारण गर्नेछ। साथै लामिछानेलाई थुनामा नपठाई अदालतले धरौटीमा छाडेको अवस्थामा भने सङ्घीय संसद सचिवालयले निलम्बन गरेको उनको सांसद पद फुकुवा होला वा अन्तिम फैसला नआउन्जेलसम्म निलम्बनमै रहला, त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।